सक्नुहुनेछ एप्लिकेसन डाटा युजेज र तल यहाँ हेर्न सक्नुहुनेछ यस सबैको बारेमा भन्न गइरहेछु। यहाँ यी एप्सहरूको सबै कुरा हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड, फोरग्राउन्ड, अरू पनि कुराहरू हेर्नु, यसको बारेमा भन्न गइरहेछु। जस्तै हेर्नु टिकटकमा क्लिक गर्छु, टिकटकमा क्लिक गरेँ। अब गरेपछि यहाँ यदि तपाईको सामसुङको मोबाइल छ वा अरू पनि मोबाइल छ भने जस्तै यहाँ हेर्न सक्नुहुन्छ सेटिङ हेर्नु, सेटिङमा देखिने मोबाइल डाटा युजेज यसभित्र रहेका यहाँ हेर्न सक्नुहुन्छ टिकटक, फेसबुक, युट्युब यीमध्ये वा धेरै एपहरू छन्, यीमध्ये कुनै पनि एपको तपाई हेर्न सक्नुहुन्छ। हेर्नु जस्तै म फेसबुकमा क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुनेछ एप्लिकेसन डाटा युजेज र तल यहाँ हेर्न सक्नुहुनेछ यस सबैको बारेमा भन्न गइरहेछु। यहाँ कसरी आउने, जस्तै यहाँ हेर्न सक्नुहुन्छ म सेटिङ ओपन गर्छु अनि यसको बारेमा सबै कुरा भन्छु। हेर्नु यहाँ हेर्न सक्नुहुन्छ सेटिङ्स, यसमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ कनेक्सन्स लेखेको छ, यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ डाटा युजेज, यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ मोबाइल डाटा युजेज, यसको भित्र रहेको हेर्नु, यसमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यसको भित्र रहेको यी एप्सहरूको सबै कुरा हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड, फोरग्राउन्ड, अरू पनि कुराहरू हेर्नु, यसको बारेमा भन्न गइरहेछु। जस्तै हेर्नु टिकटकमा क्लिक गर्छु, टिकटकमा क्लिक गरेँ। अब गरेपछि यहाँ हेर्न सक्नुहुन्छ यो के छ भने हेर्न सक्नुहुन्छ माथि एप्लिकेसन डाटा युजेज लेखेको छ। एप्लिकेसन डाटा युजेजमा देखिने टिकटक एपले कति डाटा प्रयोग गर्यो, फोरग्राउन्ड र ब्याकग्राउन्ड डाटा भनेको के हो र ब्याकग्राउन्ड डाटा बन्द गर्दा के फाइदा हुन्छ, यहाँ जति दिएको छ यो सबैको बारेमा भन्न गइरहेछु। एप्लिकेसन डाटा युजेज लेखिएको देख्न सक्नुहुन्छ। यसको मतलब कुनै एउटा एपले तपाईको मोबाइल डाटा कति प्रयोग गर्यो भन्ने पुरा विवरण यहाँ देखाइन्छ। जस्तै मानौ म अहिले टिकटक एप्लिकेसन ओपन गर्छु, यहाँ हेर्न सक्नुहुन्छ 42.6.4 लेखेको छ। यो के छ भने यो टिकटकको भर्सन हो। भर्सन देखिनुको मतलब के छ भने एप अपडेट छ कि छैन भनेर बुझ्न सजिलो हुन्छ। डेट रेन्ज DEC लेखेको छ, 1 देखि 31 सम्म लेखेको छ। यसको मतलब डिसेम्बर 1 देखि 31 सम्म। अब यहाँ डिसेम्बर 1 देखि 31 सम्म लेखिएको छ। यसको अर्थ डिसेम्बर 1 देखि 31 तारिकसम्म टिकटकले प्रयोग गरेको डाटाको हिसाब हो। जस्तै हेर्नु क्लिक गर्छु, यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ हेर्न सक्नुहुनेछ टोटल डाटा युजेज लेखेको छ। यो के छ भने टोटल डाटा युजेज कति छ, 3.40 GB छ। यसको मतलब के छ भने टिकटक एपले डिसेम्बर महिनामा जम्मा 3.40 GB mobile data खाएको छ। टिकटक एपमा यति डाटा खपत भएको छ। जस्तै बुझौँ तपाईको मन्थली डाटा प्याक 10 GB छ वा मेरै बुझौँ मेरै डाटा प्याक 10 GB छ। टिकटकले मात्र करिब 3.5 GB खाइसक्यो। टिकटक एपमा 3.5 GB data खपत भइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ फोरग्राउन्ड डाटा के छ भने फोरग्राउन्ड डाटा 3.35 GB छ। अब फोरग्राउन्ड डाटा भनेको तपाई टिकटक खोलेर भिडियो हेर्दा, स्क्रोल गर्दा, लाइक कमेन्ट सेयर गर्दा प्रयोग भएको डाटा नै फोरग्राउन्ड डाटा हो। अब मानौ बुझौँ 1 घन्टा टिकटक चलाउनु भयो, त्यो समय खपत भएको डाटा फोरग्राउन्ड डाटा हो। यहाँ देखिए अनुसार सबैभन्दा धेरै डाटा फोरग्राउन्डबाट नै प्रयोग भएको छ। ब्याकग्राउन्ड डाटा के छ भने ब्याकग्राउन्ड डाटा 39.10 MB छ। अब यहाँ ब्याकग्राउन्ड डाटा के छ भने ब्याकग्राउन्ड डाटा भनेको एप बन्द भएको अवस्थामा इन्टरनेट चलाएर डाटा प्रयोग गर्नु हो। अब बुझौँ video auto download, notification, refresh, update check यी सबै ब्याकग्राउन्ड डाटा हुन्छन्। एप्लिकेसन ओपन नगरेको बेला डाटा खाइरहेको छ भने त्यो नै ब्याकग्राउन्ड डाटा हो। यहाँ टिकटकले करिब 49 MB खाएको छ। टिकटक एपमा 49 MB खपत भएको छ, ब्याकग्राउन्डमा डाटा प्रयोग गरेको छ। अब बुझौँ यहाँ हेर्न सक्नुहुन्छ एलाउ ब्याकग्राउन्ड डाटा युजेस। यो के छ भने एलाउ ब्याकग्राउन्ड डाटा युजेस भन्ने अप्सन छ र यो अफ छ। यसको मतलब टिकटकलाई ब्याकग्राउन्डमा डाटा चलाउन अनुमति दिएको छैन। यसको फाइदा हुन्छ ब्याकग्राउन्डमा यदि तपाईँ अनुमति दिनुभएको छैन भने यसको फाइदा के हुन्छ भने डाटा बचत हुन्छ, अनावश्यक इन्टरनेट खर्च हुँदैन, ब्याट्री पनि बचत हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ allow data usage while data saver is on, यो के छ भने यो मैले अहिले अफ राखेको छु। यो अन गरेपछि डाटा सेभर अन भए पनि एपले डाटा प्रयोग गर्छ। यो अफ राख्दा अझ बढी डाटा कन्ट्रोल हुन्छ। यदि तपाईँ डाटा बचाउन चाहनुहुन्छ भने केही टिप्स दिन्छु। यदि तपाईँको डाटा छिटो सकिन्छ भने ब्याकग्राउन्ड डाटा अफ राख्नु, टिकटकमा डाटा सेभर अन राख्नु, वाइफाईमा मात्र भिडियो हेर्नु। र त आजको भिडियोमा टिकटक एपको एप्लिकेसन डाटा युजेज बारेमा सबै कुरा बुझाइसकेको छु। ल त मलाई आशा छ एकदमै राम्रोसँग बुझ्नु भएकै होला। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।